नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। सरकारले ल्याएका अध्यादेशबारे असहमति भए पनि संसदमा बोल्न नपाइने कांग्रेसको निर्णय। संसदीय दलको बैठकमा पनि यसबारे थप छलफल हुने। पुराना कार्यकर्ताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको एमालेको भनाई। आगामी निर्वाचनमा पार्टीको एकल बहुमत आउने गरी अहिलेबाटै जुट्न अध्यक्ष ओलीको निर्देशन। गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन नदिन माओवादी अध्यक्ष प्रचण्डको अपील। समाजवादतिरको यात्रा ढिलाइ गर्न नहुने उल्लेख। सरकारले राम्रो काम गरेको देख्न नसक्नेहरू सलबलाइरहेको एमाले महासचिव पोखरेलको भनाई। एमाले नेतृत्वको सरकारले जनतामा आशा जगाएको दावी। र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफ क्लबलाई सुदूरपश्चिम 9 विकेटले पराजित। अब खबरको सिलसिला सुरु गरौं कांग्रेसको निर्णय सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेपाली कांग्रेसले हालै सरकारले ल्याएका अध्यादेशहरूमा आफ्ना फरक मत वा असहमति भए पनि संसदमा त्यसलाई व्यक्त गर्न नपाइने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको नेपाली कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी, मन्त्री र संसदीय दलको कार्यसमिति बैठकमा यस्तो निर्णय भएको हो। संसदीय दलको बैठकमा पनि यसबारे थप छलफल हुने र संसदमा एउटै स्वरका साथ प्रस्तुत हुने निर्णय भएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। बैठकमा सभापति शेरबहादुर देउवाले केही कुरा भए अहिले नै भन्न, तर संसद र बाहिर गएर फरक मत नराख्न निर्देशन दिएको घिमिरेको भनाइ छ। आर्थिक क्षेत्रमा देखिने गरी सुधारका काम गर्न केही विधेयकलाई संशोधन गर्नै पर्ने बाध्यता भएको हुनाले यसलाई अध्यादेशका रूपमा ल्याइएको देउवाको भनाइ थियो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारका काम कारबाहीबारे जानकारी दिएका थिए भने स्वास्थ्य मन्त्री र कृषि मन्त्रीले आफ्नो मन्त्रालयका बारेमा बोलेका थिए। नेकपा एमाले अधिवेशनबाट विदा भएका पुराना कार्यकर्ताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तर पार्टी निर्देशन 11 जारी गर्दै पार्टीमा आउन चाहनेहरूको सम्पर्क र सम्पर्क बढाइरहे पनि व्यवस्थापनको जटिलताले पार्टी प्रवेश अभियानमा समस्या भएको भन्दै अधिवेशनबाट विदा भएका कार्यकर्ताहरूको समेत व्यवस्थापन चुनौतीपूर्ण भएको बताएका हुन्। अध्यक्ष ओलीले आम रूपमा पार्टीको संगठनात्मक काममा तीव्रता आएको र पार्टी कमिटिबाट आयोजना गरिएका कार्यक्रमहरूमा सहभागिता उल्लेख्य देखिएको पनि बताएका छन्। ओलीले पुराना र अनुभवी कार्यकर्ताहरूको सम्मान र पार्टी निर्माणमा उनीहरूको सहभागिता जुटाउने कुरामा सम्बन्धित तहका कमिटिहरूको ध्यान दिन निर्देशन समेत दिएका छन्। आगामी निर्वाचनमा पार्टीको एकल बहुमत आउने गरी अहिलेदेखि नै तयारीको काममा जुट्नुपर्ने भन्दै ओलीले प्रतिनिधि सभा, प्रदेश सभा, पालिका र ओडा तहको निर्वाचन लक्षित योजना बनाएर पार्टी कामलाई अघि बढाउन निर्देशन दिएका छन्। अध्यादेश बचाउ गर्दै ओलीले अध्यादेशका माध्यमबाट गरिएका कानूनी सुधारले आर्थिक क्षेत्रमा उल्लेख्य सुधार र सकारात्मक प्रभाव परेको दावी गरेका छन्। तर पनि नेपालको राजनीतिलाई अस्थिर बनाएर त्यसबाट लाभ लिन खोज्ने तत्त्वहरू यति बेला थप सक्रिय भएको ओलीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमै सीमित हुन दिन नहुने बताएका छन्। माओवादी केन्द्र दाङको तेस्रो घोराई नगर सम्मेलन उद्घाटन तथा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले समाजवादतिरको यात्रामा ढिलाइ गर्न नहुने बताए। जनयुद्ध चलिरहेकै बेला आफूहरूले यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन दिने छैनौं भनेर विश्वलाई नै भनेको चर्चा गर्दै उनले समाजवादको यात्रामा अब ढिलाइ गर्न नहुने बताए। अहिले भूमाफिया, दलाल, बिचौलियाहरू र जालीझेलीहरूका विरुद्ध माओवादी आम्ने सामनेको स्थितिमा रहेको उनको भनाइ थियो। उनले शान्तिपूर्ण संघर्षको माध्यमबाट तिनलाई परास्त गर्दै जनतालाई साँच्चै अधिकार सम्पन्न बनाउनेतर्फ अग्रसर हुनुपर्ने बताए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई निराशाको खाडलबाट बाहिर निकाल्ने प्रयत्न गरिरहँदा राम्रो भएको देख्न नचाहनेहरू प्रशस्तै रहेको बताएका छन्। शनिबार राष्ट्रिय कार्यकर्ता भेला 2081 मा बोल्दै उनले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकार चलाएर राम्रो काम गरिरहेको समयमा राम्रो भएको देख्न नचाहने, सधैँभरि अस्थिरतामा रमाउन खोज्नेहरूको कमी नभएको बताएका छन्। साथै उनले नेकपा एमाले नेतृत्वको सरकारले जनतामा आशा जगाएको बताए। उनले सरकारले जनतामा आशा सञ्चारित गरेको र विकास र निर्माणका कार्यहरूले तीव्रता पाइरहेको बताए। प्रधानमन्त्री कप महिला क्रिकेट उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै साबिक विजेता समेत रहेको एपीएफले उपाधि जितेको हो। एपीएफ क्लबले सुदूरलाई फाइनलमा 9 विकेटले पराजित गर्यो। सुदूरले दिएको 68 रनको लक्ष्य एपीएफले 13औं ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि ममता चौधरी र इन्दु वर्माले अभिजित रहँदै क्रमशः 43 र 18 रन बनाए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरले 18.1 ओभरमा अल आउट हुँदै 67 रन बनाएको थियो। मनिषा बोहराले सर्वाधिक 18 रन बनाइन्। कप्तान बिन्दु रावलले 17 रन बनाइन्। एपीएफका लागि कविता जोशीले 3 विकेट लिइन्। शबनम राई र इन्दु वर्माले समान 2 विकेट लिँदा करुणा भण्डारीले 1 विकेट लिइन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।